त्यता हुन्छ। वासिङटन स्याटलमा चाहिँ सबैभन्दा धेरै त्यस्तो छ, नेपालीहरूले सबैले त्यस्तै गर्छन्।
ए, ओके।
त्यहाँ चाहिँ सबैभन्दा पपुलर हो त्यो चाहिँ।
होइन, त्यसको पुरै हिस्ट्री बताउन आज क्या।
होइन, होस्, त्यस्तो यसरी पनि बताउनु हुँदैन, किनकि उसको घर पनि बिग्रिन्छ, परिवार पनि बिग्रिन्छ होइन। एउटा समाजमा अलिअलि राम्रो पनि गरेको होला कतिलाई त यसो पैसा सैसा दिएर होइन, सबै किन बिगारिदिने र मैले मलाई
समाजमा पैसा कहाँबाट दिनु के? समाजमा कहाँबाट पैसा दिनु?
राम्रो
समाजमा पहिला दिएको त यही इनोसेन्ट मान्छेहरूलाई चाहिँ उठाएर दिएको हो। अनि त्यो एकचोटि त्यो
होइन, समाजमा राम्रो गर्नुको लागि त उहाँले त अनि उसको बोलीहरू पनि सुधार्नु पर्यो नि त। उहाँले अब जे पाए त्यही बोल्न पाउने, अमेरिका बस्यो भन्दैमा मान्छेको चरित्र हत्या गर्ने, दाजुबहिनीको सम्बन्धमा कालो दाग लाउने, अनि मेरो कुरा उता गरेर काट्ने, अनि छोरा मान्छे भएर चाहिँ दही चुरो हुन्छ र त्यसो भने समाजमा उसले जति पनि राम्रो काम गरोस् न, भोलिको दिनमा उसलाई राम्रो चाहिँ भन्दैन क्या त्यो शब्दहरू हेरेर।
अनि
यति मान्छेले मलाई तपाईँहरूको बारेमा मलाई एउटा पनि भिडियो पठाएको छैन होइन, ओली किङ सरको विषयमा मलाई यति मान्छेले भिडियो पठाएको छ, यति मान्छेले भिडियो पठाएको छ, म रातभरि त्यो भिडियो हेरेर बसिरहेको छु कि यस्तो छाडा शब्दहरू बोलेको छ होइन। त्यो मान्छे त्यस्तो छ भने मैले सोचेको पनि थिएन हौ। आज त्यो जय दाईहरू, जयकृष्ण बस्ने दाईहरू त मेरै घर बसेर लाइभ बस्थ्यो नि त, ओली किङ ओली किङ भन्थ्यो, राज दाई भन्थ्यो, राज दाई हाम्रो राज गुरुङ दाई भन्थ्यो। राज दाई चाहिँ एकदमै मसँग बोल्दाखेरि चाहिँ राज दाई चाहिँ एकदम सभ्य भाषाले बोलेको छ है राज गुरुङ दाई चाहिँ, उहाँलाई म नराम्रो भन्न चाहँदैन।
तिमीले यिनीहरूको शर्मिला, तपाईँले यिनीहरूको त्यो पहिला पहिला देख्यो भने त आफ्नो बच्चा बच्चीहरूको लागि पनि टिकटक डिएक्टिभ गर्नुपर्छ क्या।
अनि त्यो भिडियो अमेरिका बस्ने हेम थापा,
यिनीहरूले बोल्ने शब्द त आफ्नो बुढाबुढी बसेर पनि सुन्न हेर्न सकिन्न के। यिनीहरू त्यस्तो अराजक हो।
अमेरिका बस्ने हेम थापा दाईले मलाई हिजो राति 3 बजीतिर, नेपालको 3 बजीतिर, बहिनी हेर त यहाँनिर कस्तो भिडियो बनाएको रहेछ ओली किङ भाइले चाहिँ, हेर त यो भाइ किन यस्तो भएको भनेर मलाई हिजो भिडियो पठाउँदै थियो, 8-9 भिडियो पठाउँदै थियो दाइले।
त्यस्तो हो नि, त्यस्तो हो क्या यिनीहरू भनेको। यिनीहरू त त्यो त्यतिकै भनेको होइन नि त नि, यो एउटा सिङ्गो समाजलाई नै यिनीहरूले बेइज्जत गर्ने काम गरेको हो त। अनि यस्तो बोलेर अनि मैले चाहिँ यस्तो हो क्या शर्मिला, अनि मैले यिनीहरूलाई चाहिँ यो दुई चारजनालाई चाहिँ तिमीहरू चाहिँ शरणार्थी छाप्रे हो, भुटानबाट लखटेको हो भनेर मैले चाहिँ दुनियाँलाई चिनाउने काम किन गरेको भन्दा यिनीहरूले चाहिँ राम्रो नराम्रो काम गर्ने बित्तिकै नेपाली हो भन्ने के, त्यो हामीलाई बेइज्जत भयो नि त नि त्यो कुरा त। ऊ त नेपाली त होइन, ऊ त शरणार्थी हो।
अब नि म यसो गर्छु, म जान्छु हो, म 12 बजे बिहानै काम पनि छ कि।
होइन, एकछिन बस न, एकछिन बस, म पुग्दासम्म।
होइन, 12 बजिसक्यो नि त।
एक मिनट भयो, 5 मिनट बस न।
7 बजीदेखि फेरि 7:30देखि काम छ मेरो बिहानको।
म बिहान झन् म भोलि बिहान 5 बजे उठ्नुपर्छ भाइ भोलिदेखि। हाम्रो यहाँतिर पनि चेकिङ बेसरी परिरहेछ क्या आजभोलि,
अँ।
त्यसले गर्दा अलि झ्याउ छ, हेर्नै पर्ने हुन्छ पर। त्यस्तो हो नि, मैले त्यही भएर मैले चाहिँ दुनियाँले चाहिँ चिन्न पर्छ यो चाहिँ नेपाली होइन, यो चाहिँ भुटानबाट लखटेको चाहिँ छाप्रे हो, यसलाई देशले अनि सतीले सरापेको, त्यही भएर यो सराप परेको भएर त्यो दिमाग कहिले राम्रो हुँदैन रहेछ के।
होइन
त्यो दिमागमा चाहिँ जहिले पनि फुल अफ नेगेटिभिटी थट के, त्यो कहिले ग्रो हुनै नसक्यो।
ओली किङ सरलाई त मैले चिन्दिनँ नि त त्यतिखेर त। अब त्यतिखेर मलाई म नचिन्दा पनि जय दाईसँग रिसिभी उसको जय दाईको नाम जोडेर मलाई पो गाली गरेको हौ।
कहिले कहिले?
जय दाईसँग, जय दाईहरू मेरो घर बस्थ्यो नि पहिला के, जय दाई कि निशानहरू के, त्यतिखेर मेरै घरमा बस्थ्यो उनीहरू। म चाहिँ कति कराएको यो लाइभमा कति कराएको भनेर कराउँथेँ नि मैले, याद छ तँलाई? म उतापट्टि मेरो कोठामा सुत्थ्यो, मलाई यो टिकटक लाइभ भन्ने पनि मलाई थाहा थिएन, यो टिकटक भन्ने पनि थाहा थिएन। अनि जय दाईहरू सबैजना मेरो घरै बस्नुहुन्थ्यो त्यतिखेर लाइभमा। अनि त्यतिखेर चाहिँ कराउनु हुन्थ्यो कि, अनि मलाई थाहा थिएन त्यतिखेर मेरो चरित्र हत्या गरेछ भनेर। आज त्यो भिडियोहरू हेर्दाखेरि त मलाई त ओ my God कस्तो मान्छे रहेछ भनेर क्या।
ए त्यो त्यति बेला पुरै त्यो दाइले गाली गर्नुमा खाने त्यो एउटा निनो टी सर्ट लगाएर त्यो ओली किङले हो।
त्यतिखेर चाहिँ होइन ओली किङलाई त, ओली किङ सरलाई त मैले चिनेको पनि थिएन नि त्यतिखेर त। अनि त्यसरी मलाई गाली गर्ने हो त चिन्दै नचिने पनि। अनि मैले उसलाई के
यिनीहरूको तिन चारजना साथीहरू छ क्या, त्यस्तै भत्तुवा हो क्या सबै के, मान्छे त हुँदै होइन नि भने।
अनि अमेरिका बसेर बदनाम गर्न खोज्ने त्यस्तो राम्रो होइन नि त, त्यो खालको राम्रो होइन नि त। भोलि हामीले पनि भिडियो बनाउला, भोलि उसको पनि चरित्र हत्या गर्ने, अनि के काम लाग्यो त्यो एकअर्काको आफ्नै गऱ्यो भने
उनीहरूलाई त त्यो हामीले त गाली गरेको त उनीहरूको लागि त त्यो दुध र भात हो, युज टु हो कि उनीहरूलाई त। उनीहरू त दिनकै बाजी राख्न चाहन्छ, दिनकै बाजी राख्न खोज्छ उनीहरू।
उसले त मलाई के के भनेको छ, रत्न पार गरेर ओछ्यान तताउने रे भने, त्यस्तो भने त्यसले मलाई भिडियो बनाएर राख्या।
त्यो रेकर्डहरू गरेर कानुनमा एकछिन पेस गरिदिउँ न। अमेरिका एम्बेसीमा गएर रिस सरलाई भनेर, अमेरिका एम्बेसीमा त रिस सर
त्यो भिडियो म दिदी, त्यो भिडियो मैले डाउनलोड गरेर राखेको छु। त्यस्तो बनाएको छ मलाई, रत्नमा पार गएर।
हो, यही कुरा गर्न खोजेको कि मैले शर्मिला तपाईँसँग, यही कुरा हो। यिनीहरूलाई यस्तै गरेर घुँडा टेकाउने हो।
टिकटकमा गरेको कि कुन आधारले त्यो
यसले त हिजो अस्ति त खुब हामीले चाहिँ अब यो कुरा बिर्सिन्छ भनेर उसले पुरा तपाईँसँग नजिक हुन खोजेको, अनि बिचमा एउटा सच्चा गोर्खालीको छोरा फिटमिन छ भन्ने कुरा यसले बिर्सेछ है त्यति बेला के। त्यही भएर छिटो छिटो तपाईँसँग चाहिँ नजिक हुन खोजेको थियो होइन।
अँ।
त्यस्तो हो कि म त भिलेन होइन नि, म त एउटा सच्चा एउटा गोर्खालीको छोरा हो नि त नि।
त्यो दिनमा हाम्रो
त्यही भएर म मेरो दिदी बहिनीलाई कसैलाई त्यस्तोहरूसँग त नजिक हुनै दिन्न के, त्यो भनेको पोइजन हो।
जय दाईसँग हेरौँ हेरौँ भन्दाखेरि जय दाईसँग त्यो दिन जय दाई त्यति बोल्न नखोजेको त्यही भएर त्यो दिनमा
त्यो हो नि त नि जय दाई, त्यो हो कि। त्यही भएर यहाँ जय दाईलाई लाइभमा अर्को दिन जोडाउनु न, अनि हामी कुरा गरिहाल्छौँ त्यो कुरा त।
हाम्रो जय दाई बिचरा
यिनीहरूले चाहिँ यस्तो हो कि जो कोही पनि लाइभमा चाहिँ यदि कोही पनि अलिकता चाहिँ फेमस भएको देख्यो भने सिधै गाली गर्ने हो कि छाडै बोलेर।
अब आजदेखि त मलाई नि गाली गर्छ होला, त्यसो गाली सुनौँ न एकचोटि के भन्दो रहेछ थाहा पाइहाल्छ।
माया गरेको मान्छेलाई त गाली नगर्नु पर्ने हो।
गर्दो रहेछ भनेको मैले चिन्दै नचिनेको मलाई गाली गरिसकेको रहेछ पहिले जमानामा कति
माया तर ढुक्क हुनु, उसले उसको दिदीलाई पनि गाली गर्छ, बहिनीलाई, आमालाई, बाबालाई, जस्तो हामीलाई गाली गर्छ नि त्यस्तै शब्द प्रयोग गरेर गाली गर्छ उसले। परिवारलाई नि
आमालाई पनि,
सबैलाई गाली गर्छ। जस्तो मलाई शब्द प्रयोग गर्छ नि त्यस्तै शब्द प्रयोग गरेर गाली गर्छ सबै परिवारलाई।
आमालाई पनि
त तपाईँ हामी के हो?
Oh my God. अनि त्यस्तो भएपछि अनि के भन्ने त्यस्तोलाई होइन?
त्यही नै शब्द, ठ्याक्कै त्यही नै शब्द प्रयोग गर्छ। जस्तो मलाई गरिराखेको थियो, सुन्नुभएको थियो भन्नुहुन्छ नि, त्यही नै गर्छ।
मैले त त्यसको गाली कति सहेर बसेँ, आज मलाई पनि कति मुख छाड्यो। अस्ति मैले गाली गर्दा मेरो लाइफमा त भालु बनाएको थियो मलाई, लाइभमा आएर त्यस्तो बनाएको थियो मलाई चाहिँ।
अनि त्यस्तो भनेको सिधै भालु भनेर लेखेको छ त्यो भिडियो अहिले पनि रेकर्ड छ नि त्यहाँ। त्यो मैले भने नि त नि, अब हिजोको दिनमा अब एजुकेसन नभएपछि नि त्यस्तो हुन्छ। अब त्यो झापाको बगरमा कहाँ पढ्न जाने होइन, त्यो बगडा चामल बल्ल बल्ल सरकारले दिएको त्यो चामल खाएर त्यो एउटा यस्तो अभावमा बाँचेको हामी जस्तो मेहनतले अमेरिका आएको भए पो मान्छेले अलिकता बुझ्छ त नि शर्मिला। त्यो सरकारले अलग्ग थपक्क लिएर आएर दिएको, अनि आउने बित्तिकै यो ठाउँमा आएर सुख सहयोगको राम्रो चिज देखेको, अनि त्यस्तो मान्छेले अनि कुनै कुरा बुझ्छ? बुझ्दै बुझ्दैन नि। त्यस्तो हो कि त्यो यो ठाउँमा आएर अचानक देखेको हो कि। त्यही भएर त्यो टुप्पाबाट पलाएको मान्छे भन्छ नि, टुप्पाबाट पलाएको।
कति टाइममा पुग्नुहुन्छ घरमा? अब
हजुर,
कति टाइममा पुग्नुहुन्छ घरमा? अब
म आइसकेँ।
नरेशजीलाई पनि के अरे नरेश भाइलाई पनि ऊ भएर के अरे जानुपर्ने भएर ड्युटीमा।
अँ अँ त्यस्तो हो कि। त्यही भएर त्यस्तो भत्तुवाहरूको कुरा गरेर
भाइ भने तपाईँको त जेठो हो नि नरेश दिदी, तपाईँ त भर्खर 32 वर्ष हुनुभयो।
तपाईँहरू बस्नु न तपाईँहरू। ए म त त्यसो भए त दाई भन्नु।
चाइनोले त अनि ज्वाइँ पर्छ होइन मेरो के हो।
के को ज्वाइँ हो र यो?
अब ऋतुले पनि के बुझ्नु पर्यो भने अब टिकटकमा बोल्दैमा हाँस्दैमा माया गर्छ भनेर सोच्नु भएन क्या।
ज्वाइँ त ज्वाइँ त
अब सुरु सुरुमा तपाईँहरू त अब कति तोला रे सुन, कति तोला रे 70 तोला सुन देखाउनु भएको अरे मैले त्यतिखेर चाहिँ मलाई तपाईँको बोलीहरू एकदम मन परेको थियो कि हो यतिको केटा चाहिँ पाएछ ऋतुले भनेको कति खुसी भएको थियो। फेरि ऋतु टिकटकमा लाइभमा रुँदै फेरि ओली किङसँग पनि जोडेको देखेको थिएँ मैले फेरि।
सुन्नुभयो तपाईँले? त्यो भर्खर रेकर्ड गरेको छ, मैले सुनाइन्छु है तपाईँलाई। राणी रन्डी बेस्या त्यो पुरा केटाहरू लगेर सुताउने भनिरहेको छ, मैले अर्को फोनमा सुनिरहेको छु कि।
के भने लाइभमा
अँ, अहिले भर्खर भनिरहेको छ
मलाई कि ऋतुलाई
तपाईँलाई कि तपाईँलाई म रेकर्ड पठाइदिन्छु अहिले, रोक्ने एकैछिन लाइभ सकेपछि मैले रेकर्ड गरिरहेको छु कि।
शर्मिलालाई होला नि, झ्यापमा होला नि त, अहिले त राति भयो नि त, अब झ्यापमा हुने बेला हो नि।
कहाँ मैले केटा लगेर सुताउने, मेरो त साथी नै काठमाडौँमा लगभग कति धेरै मान्छे छ।
यस्तो हो कि मैले भने नि यति
त्यो भने त्यही हो नि।
मैले ढाँटे होइन, ऋतुलाई पनि सोद्धा हुन्छ, अरू यहाँको बौद्धिक लेभलमा मान्छे छ।
यति।
मैले एक कल फोन गरेँ भने यहाँ काठमाडौँको मै हुन् भने केटाहरू यहाँ आउँछ मेरो घरमा, त्यति बनाएको छु मैले।
हो।
त्यसले जेसुकै
ए दिदीको त पुलिस हलदारसम्म साथ छ नि दिदीका, यतिसम्म थाहा छ कि नै? पुलिस हलदार हो नि दिदी, आम्मामा कुरै छोडिदिनु न।
लु म छुट्टिन्छु कि गफ गर्नु नि, तिनजना गफ गर्नु कि म जान्छु।
ल ल ल भाइ ल।
मैले फलो गरेको छु शर्मिला दिदीलाई पनि, बहिनी जे भने पनि गरेको छु, गरिराख्नु, कुनै दिन आउँदा कुरा गरौँला है।
कुरा चाहिँ के हो? कुरा क्लियर गरेर जानु पर्यो यार,
राति भइसकिसक्यो, के कुरा यत्रो बेर गरिसकेपछि
कुरा त क्लियर गर्नु पर्यो क्या।
रातभरि खोइके गर जोगीको कान खोइके रित्तै भने जस्तै भयो।
हो।
मेरो
कुरा त
सोध्नु भएको
बहिनी साह्रै सोझी छ यार मायाको
बुझ्नु त नि, बुझ्दैन यत्रो कुरा गर्दा।
दिदीलाई सोध्नु मेरो बानी दिदी।
ऋतुले कति माया गर्छ भनेको तपाईँलाई, म दङ्ग परेँ भनेको, म दङ्गै परेको, दङ्गै दङ्गै।
हो नि,
दङ्गै त हामी पनि दङ्गै हो नि।
उसले मलाई बुझ्दैन त अनि दिदी के गर्नु यार।
मलाई माया लागेर भित्र यो बच्चा के भयो होला यस्तो भनेर है।
माया गर्ने पाउने उसको अधिकारको कुरा हो नि, माया गर्छिन् नि उसलाई मन परेको मान्छेलाई।
तपाईँले माया गर्नु हुँदैन?
म अनि माया अहिले भनिसक्दाखेरि मलाई बिहे गर्नु भन्न थालिहाल्छन्। अनि यहाँ त गाह्रो
अरे मैले बिहे गर कस्तो कुरा हो, मैले बिहे गर भनेको
भेटिन कि नानी चार्जर
यहाँ त सबैले कमेन्ट गरेर म्यासेज गरेर त्यसो भन्छ।
हेर त,
अनि माया गर्न डर लाग्छ। अनि अब हुन्छ नि खुलेर
हल्का यस्तो पर्यो कुरा त हो, तर अब के भन्ने, हाम्रो ऋतु अलिक बुझ्दैन कि
के भन्दो रहेछ।
ल म छुट्टिएँ ल, अहिले तिनजना बस्नु न।
ओली किङको लाइभ किन हेर्नु पर्यो?
ल कुरा
जाने, साग लिएर जाने, अनि उहाँ क्याम्पमा गयो, दाल ल्यायो, तेल ल्यायो, अनि त्यो मट्टी तेल ल्याएर बत्ती बालेर बस्ने हो क्या यो। नभए अन्धकारमा थियो, न बिजुली न के न के, त्यो गाउँमा त्यो पाखो त्यो बगरमा के हुन्छ।
तर यहाँ त घर खेत टन्नै छ, हामी चाहिँ शिविरको छेउमा
त्यो घर खेत टन्नै हुन थियो पनि यो भत्ता चाहिँ अनि अर्कालाई चाहिँ ठगेर अर्कालाई चाहिँ झुटो अनि आउँथ्यो अमेरिका छिरेर भाग्थ्यो, त्यत्रो इज्जत सम्पत्ति भएको मान्छे।
भित्र कुरा फोन एकछिन रोक्न, रजत एकछिन चुप लाग्न,
सुन्नु न स्टोनी दाइ, अब टुडी खेलको जग्गा सबै मेरो हो भन्दैमा के जान्छ? अब मेरो हुन्छ त हुँदैन नि।
रजत चुप लाग्न, रजत चुप लाग्न।
गोविन्द चुप लाग्न, गोविन्द एकछिन चुप लाग्न, विष्णुलाई बोल्न दिएन।
दिदीले बिचरा रुँदै फोन गर्नु, म बात यस्तो गर्यो, अझैसम्म कुरा काट्दै हिँड्छ भने
विष्णु
यो अपराधी हो, यो फुटम्यान भनेको यो दुईजना एउटै रहेछ क्या।
दिदीले
यिनीहरूलाई चाहिँ नारेर यिनीहरूलाई चाहिँ उता दाङ रुकुमतिर लगेर अथवा त्यो उता मनाङ मस्ताङ उता हुन्छ नि हुम्ला जुम्लातिर लगेर गदाला जस्तो भारी बोकाएर चाहिँ दाल चामल नुन बोकाएर चाहिँ त्यो गाडी बाइक साइक नचल्ने बाटो त्यो गदा पनि लड्ने भिरमा चाहिँ यिनीहरूलाई छडी हानेर ढाडमा चाहिँ भारी बोकाएर कुदाउनु पर्ने हो क्या यिनीहरूलाई। यिनीहरूले त्यही डिजर्भ गर्छ क्या।
सही हो दाइ, सही हो।
नभए त्यो अमेरिका आएर बल्ल बल्ल यिनीहरूले यति बोल्न यति गर्न सकेको, नभए नेपालमा हुनु भने त्यो भारी बोकेर हिँड्ने यो फुटम्यान त गोठालो हो क्या अर्काको।
इङ्ग्लिस बोली बोली कसरी केटाहरूले हाम्रो
यो गोठालो अर्काको यहाँ रही
यता सुन्नु दाइ होइन, तपाईँलाई मैले
मैले लाइभ हेरिरहेको
घाँस बोकेर हिँडिरहेको देख नि यहीँ।
ओए विष्णु दाइ, ओए विष्णु दाइ, स्टोन दाइ तपाईँ नबोल्नु। हिजो तपाईँको लाइभ मैले हेरेको थिएँ होइन, पहिला ऋतुले तपाईँलाई करायो होइन, पछि रुँदै भिडियो बनाए। यो सबै चटक हो दाइ होइन। यी मुजीहरू भनेको एउटै उसका मुजी ऊ हो, उसले मुजी कुटे जस्तो गर्छु म रोए जस्तो गर्छु भन्ने टाइपको होइन। अनि पछि गएर मैले रुँदै भिडियो बनाएँ, तपाईँहरूसँग बोलेको देखेँ मैले यताउति। त्यो ऋतु पनि मान्छे ठिक छैन दाइ, यिनीहरूको उसा परेर बोलेको कामै हुँदैन। भोलि दुईजना मिलिन्छ, तपाईँलाई फाल्टु बनाइदिन्छ, सिधा कुरो।
त्यो ऋतु त बिचरा केटाकेटी हो नि, तर एक किसिमले सोच न गोविन्द,
कस्तो केटाकेटी मुजी, केटाकेटी हो भन्दै मुजी थाहा हुँदैन मैले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो।
अनि अहिले यहाँ सुन्नु न, अहिले यहाँ सुन्नु, अब अहिले त्यो शर्मिलासँग म जोइन गरेर गफ गरिरहेको थिएँ, अब उसँग मेरो राम्रो भइरहेको थियो। अब यिनीहरूलाई अहिलेको शर्मिलालाई उचालेर लगेर उता उता के भन्छ गाली गर्न लाउँदैछ क्या। यतिसम्मको हरामीहरू हो क्या यिनीहरू।
अनि
त्यो शर्मिलासँग मेरो के नराम्रो छ र?
यिनीहरू
म अब उनीहरू लाइभ आउँछ, जोइन गर्छ, म रमाइलो गर्छु, ठट्टा गर्छु होइन, के मैले कसैको बिगारेको छैन।
सबै यस्तो हो क्या। अब यो कन्ट्रोभर्सीमा को छिरेको छ थाहा छ अहिले? यो कन्ट्रोभर्सीमा त्यो मुजी बुढा कलेक्सनको मुजी उठ छिरेर उ गरेको छ के यिनीहरूको सबै
चिल्लाएर
अब होइन, मैले त टिकटक लाइभमा आएर गफ त गरेको, मैले के अर्काको बुढी उठाएको छैन त यो फुटम्यानले जस्तो होइन।
यो उ हो होइन।
अब त्यहाँ आएर लाइभमा जोइन
अनि यिनीहरूलाई
बुढी कुट्या होइन, बुढी
भएँ, यसो गफ गरेँ, यिनीहरूलाई दया भयो, यिनीहरूलाई आरिस लागेछ क्या यिनीहरूलाई।
अनि यस्तो हो क्या दाइ, मैले भन्न खोजेको चाहिँ कस्तो हो भने तपाईँको इमेज सुद्धा डाउन पर्छ कि यो गुलाई चलायो भने गनाउँछ भन्छ नि, हो त्यही यिनीहरू भनेको ऊ हो नि के, कोसँग मिल्छन्, कसको को बुढी को बुढा हो मैले थाहा हुन्न।
त।
अब मैले होइन।
ए भएको छैन।
तपाईँलाई मैले हिजो त्यो साइबर ब्युरोको हाम्रो डेसी साहब हुनुहुन्थ्यो कुमार थापा भन्ने,
अहिले नगर्नु कुरा त्यही।
उहाँले चाहिँ म गरिदिन्छु समाइदिन्छु भन्नुभएको थियो।
ल अहिले त्यो उ गरौँ ल। त्यो त अब शर्मिला को हो भन्ने कुरा त त्यसमै थाहा भइहाल्छ नि, त्यस्तो कुरा अहिले नभनौँ कि त्यस्तो कुरा।
शर्मिला त खतरा मान्छे हो नि फेरि।
पिक्चर रिलिज गर्ने हो, पिक्चर रिलिज गरेपछि बल्ल हामी डेट तोक्ने हो क्या।
त्यसको त्यो ऊ पनि थाहा पाइसक्यो, कति नम्बर नम्बरमा बस्छ के सबै थाहा पाइसक्यो।
तिम्रो मोबाइल
हो त्यो हो क्या। हामी त एनिभर्सरी सेलिब्रेसन नै गर्ने हो नि त्यस्तो कुराहरूको।
नानी म राख्छु ल,
दिदी एकछिन एकछिन, 2 मिनट, 2 मिनट,
ल हुन्छ नि त, हुन्छ हुन्छ, छुट्नु नि त नि, छुट्नु जान्नु अहिले।
सुत्नु न तपाईँ,
2 मिनट रोक्नु है, 2 मिनट।
ल के अरे
हामी दुईजना बोल्छु नभए
हजुर?
खै ल खै एकछिन है।
तपाईँ सुत्नु न, हामी र ऋतु
कहाँ होइन दादा पनि बोल्नुहुन्छ के भयो त दादा बोल्दैमा?
होइन के अरे निन्दा लाग्यो अरे के 4-5 घन्टा सुत्नु।
अब म छुट्छु यो गेम सकिने बित्तिकै। म फेरि बिहान नि हजुर।
ए हामी गेम खेल्दा
अँ, गेम नै चलिरहेको
हेर्नु न सबको लास कुदाएर आयो नि त यहाँ कि
को यो?
दादाको लास कुदाएर आयो के कहाँबाट ठुलो आउँछ
एउटा केटी थियो नि, तपाईँले डह्रो ठोकिदिएको थियो नि पुरा, त्यो बुढोलाई रातभरि रक्सी खाएर बिचरा मरेर गयो होइन, बुढोले उ गर्यो।
विष्णु को यो बुढा मान्छे?
होइन, त्यही त यो यिनीहरूले चाहिँ के गर्यो भने त्यो भेलो बाजालाई युज गरेर रातभरि रक्सी खाएर राखेर लाइभमा गेम खेल्ने खेल्ने।
त्यो छाडा त्यस्तो कुरै नसुनाऊ कि त्यस्तोलाई त्यो बाइकट, त्यस्तोलाई त्यो सुनाउने नै होइन नि त्यस्तो कुराहरू चाहिँ। त्यस्तो नि हेर्ने हो, त्यो हेर्ने कुरै हो नि त्यस्तो।
अहिले होइन अहिले यहाँ नरेशको लास कुदाएर आइ।
यो त मैले पागल
अहिले मेरो लास कुदाउनु बेर छैन अहिले। के भएको ओली किन्छ के भएको यो छाप्रे
थाप्यो भने के भरे?
1.5 फुट है।
त्यसको टाइटल हो कि त्यो भिक्ट्री हो त्यो। त्यो नाम तपाईँ हामी सबैले पाउँदैन नि।
उताको टिम ल्याएर मलाई दादा उता उसको छाप्रेको टिम ल्याएर मलाई यहाँ गाली गरेर राख्यो यहाँ म गाली फर्काइदिउँ।
अँ अँ, नफर्क भयो, त्यो आइडी झ्याउ हुन्छ तिम्रो। त्यो बोल्ने होइन कि त्यस्तो कि। के अरे यस्तो गर्नु ल, के अरे म छुट्छु अहिले, अनि के अरे फेरि अहिले कुरा गर्छु ल शर्मिला ल।
ल दादा हस्
है ल, बाई।
हस् दादा ल।
तिमीले कस्तो रहेछ क्या, पैसा दिने बेला जहिले पनि महिना पुग्यो भने यस्तै गर्छ क्या।
पागल मान्छे कस्तो मान्छे हो त्यो? कस्तो मान्छे हो त्यो ओली सर?
कुन दिन यसो भेटेर टक्कमातिर आएर रक्सी खानु।
होइन, शर्मिलाले मलाई त नराम्रो केही भनेको पनि छैन। इभन ऋतुले पनि त्यो उनीहरूको लैलोमा लागेर मात्रै बोलेको हो। अब जस्तो
यस्तो हो क्या दाइ, अब यिनीहरू भनेको अगाडि चाहिँ राम्रो बन्ने, पछि गएर अनि कुरा काट्ने टाइपको हो क्या।
ल तिम्रो सबैजना हामी चिन्तामा पारेको तिमीहरू हजारजना चिन्ता पार्यो,
होइन, यस्तो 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 हो ब्रो, यो गोरु, यो फिटमेन, यिनीहरू सबै एकै।
यतातिर आउन भोलि भर्खरै आउँछ हजार सबैजना खाऊ, हामी चिन्तामा पार्यो।
ओली सरलाई त मैले नराम्रो केही भनेकै छैन होइन। एउटा कुरा अब पहिला पहिला भिडियोमा मलाई चाहिँ जय राईको नाम लिएर मलाई गाली बेलुकी गर्नु भएको रहेछ, राम्रै लाग्छ नि त।
रोहन गुरुङलाई जनाउँछ गुरुङलाई।
म त कति लाइभमा कति राम्रो भन्थेँ नि त ओली सरलाई त मैले नराम्रो एक शब्द भनेको छैन।
खै लक खोल्नु त, ल लक लाग्यो।
को गुरु? को गुरु?
ए साथी हो त्यसमा जोइन गर्ने हो र होइन जोइन गर्ने होइन?
ओली सरसँग जोइन गर। ए मलाई यो ओली सरले फोन गर्नुभयो,
भन्नु त हो।
मैले जोइन गरेँ हजुरलाई।
हजुर हजुर, के हुँदैछ के हुँदैछ?
खै के के भइरहेको? ओली सर आउनुभयो।
त्यही त म यहाँ आउँदैछु, म आइसकेँ। त्यही त यहाँ के हो खोइ कुरो, यहाँ कता गन्डागोल के हो, घरि घरि यता घरि उता, खोइ ऋतु खोइ के भयो तिम्रो, फेरि के कुरा मिलेको हो कि के हो खास कुरो?
के भएन
कस्तो केही भएको छैन भन्नाले हिजो त अब तिमीले अवश्य गरेर चाहिँ मलाई यस्तो गर्यो उस्तो गर्यो, मलाई धोका दियो मलाई अनि
हो त आज गरेको छ नि त, तर फाइनल कुरा गर्नलाई गरेको छु क्या दादा त्यसो मैले चाहिँ।
अनि त्यही त म होइन न, अब खोइ म त यहाँ म आफै कन्फ्युज भयो। तिमीलाई त मैले एउटा बहिनी जस्तो गरेर मैले सपोर्ट गरेको जस्तो किन यस्तो गर्छस् होइन? अब लाइक हाम्रो छोरी चेलीबेटीलाई त तैँले त्यस्तो गरिस् गरिस् त ऊ पनि त लाइक मेरो ब्लड रिलेसन नभयो भने त नेपाली छोरी चेली त हो नि त होइन? त्यो किन गर्छस् त्यस्तो काम भनेर मैले त्यसलाई थर्काएको हो कि होइन? त्यसलाई अब राम्रो मुखले मैले भनेको सम्झाएको, तर पनि अब त गुरु पनि होइन न, अब हिन्दू धर्मको गुरुको बेइज्जत गरेर बसेको छ। हामी त गुरु मान्छौँ धर्म मान्छौँ भने त्यो गुरु पनि होइन। अनि वस्त्र लगाएर दुनियाँ घन्टी बजाएर अनि भगवान्को नाम लिएर अनि त्यसरी त्यो के भन्छ त्यसलाई दुरुपयोग त उयो गर्नु त भएन नि त होइन? त्यही कुरामा त्यसलाई मैले बार बार सम्झाएँ, मैले यो यस्तो मान्छे फटायो भनेर भने होइन। जस्तो अब त्यही त अघि त्यहाँ आफूहरू जोइन भएको छ, मलाई जोइन गर्नु भनेको मलाई जोइन पनि गरेन। उनीहरू त मसँग बोल्नु सक्दैन किनभने एक्लै बसेर भुक्ने मात्रै हो होइन? किनभने सत्य मान्छे हो भने लाइक बसेर चाहिँ नि यथार्थ कुरा गर्न सक्नु पर्यो क्या। लाइक झगडै गर्नुपर्ने गाली गर्नुपर्छ भन्ने पनि छैन। जसरी राम्ररी म पनि राम्ररी बोल्यो भने राम्ररी बोल्न पनि तयार छु, तर उनीहरू पनि गाली गर्छ, म पनि गाली गरिदिने हो होइन। अब सम्झाउँदा भन्दा लाग्दैन भने कहिलेकाहीँ अब अलि त्यो चिनी चियापत्ती त गइहाल्छ, किनभने त्यो त स्वाभाविकै हो। मान्छे यहाँ बोल्दा पनि यहाँ युएसमा पनि एफयु सेफयु त्यो लगाइहाल्छ, त्यो मान्छे साथीभाइ गफ गर्दा पनि त्यो चल्छ त्यो होइन। त्यो त्यस्तो कुरालाई खासै त्यो गाली साली भन्दा गाली भनेको त मैले गरेँ, अहिले मैले गाली गर्नु पऱ्यो भने चाहिँ मान्छे साथै थलै बस्छ। मैले अहिलेसम्म खासै भने मैले भित्र मनबाट मैले कसैलाई पनि गाली गरेको छैन। गाली गर्नु परेर भने त मसँग त फेरि विभिन्न भाषाको गालीहरू आउँछ, एउटा मात्रै भाषा होइन। म त फेरि पुरै धेरैवटा भाषामा म दिन सक्छु क्या, तर मैले नगरेको। तर ऋतुको चाहिँ खै के खास के भएको, फेरि उता जोइन गरेर यो यस्तो उस्तो यताउता के के भनिरहेको थियो अरे मलाई के हो?
कसलाई भने फेरि मैले दिमाग खराब।
अनि त्यही त कस्तो के हो। अनि शर्मिलाले चाहिँ मलाई डीएसपी लगाउने अरे भन्दै थियो अरे, के अब मलाई पनि अब के होइन कि कमेन्ट कुदाउँदै थियो यहाँ डीएसपी, अब शर्मिलाले चाहिँ ओली दाइलाई डीएसपी लगाउने अरे भन्दै थियो।
होइन, मान्छेले कमेन्टमा तपाईँलाई के भन्यो त्यो मलाई थाहा भएन। मैले के भनेको भने एकदम चरित्र हत्या एकदम बढी भइरहेको छ, त्यो एकजना खै कसको भइरहेको थियो केटी मान्छेको, अनि त्यो विषयमा चाहिँ अनि मुद्दा लोकेसन चाहिँ त्यो केटा चाहिँ नेपालमा रहेछ, अनि लोकेसन चाहिँ पत्ता लाग्यो त्यो हिसाबले त्यो मैले त्यो भने हो।
कुन चाहिँ के ए
मलाई चाहिँ अहिलेसम्म ओली सरले नराम्रो भनेको पनि छैन।
दिदी सुन्नु दिदी, तपाईँको कुरा के भएको छ त्यो कुरा त दिदी लाइभमा नभन्नु होला होइन, यस्तो कुराहरू प्राइभेट कुराहरू लाइभमा चाहिँ भन्ने होइन, लाइभमा चाहिँ नभन्नुहोस्, भन्नु न लाइभमा।
अब मैले भन्दिनँ यस्तो त्यो कुरा हो।
यस्तो जसले जे भन्नु भने पनि त्यो कुराहरू दिदी आफ्नो पर्सनल कुराहरू होइन, प्राइभेट कुराहरू यसो लाइभमा गर्नु हुँदैन, त्यो कुरा नगर्नु, छोडिदिनुहोस्।
अहिलेसम्म अहिले के भनेको त्यही कुरा त गर्नु पऱ्यो नि त, भोलि मान्छेले नराम्रो सोच्ला। अनि त्यति कुरा भएको। अनि मैले के भने ओली सरले त मलाई नराम्रो भनेको थिएन भनेको मलाई भिडियोहरू
जितुको परिवारको लासको तेरे आमाको लासको त जगर साला खाते।
होइन त्यस्तो नभन कि यहाँ सुन, म यस्तो हुन्छ, यो कस्तो छ भने यो टिकटकको दुनियाँ कस्तो छ भने यहाँ जस्तो राम्रो मान्छेलाई पनि मान्छेले नराम्रो बनाइदिने, खराब देखाउने। जस्तो अघि म त सुन्दै थिएँ यिनीहरूले के भन्दै थियो भने अब म यहाँ यिनीहरूले ए यो चाहिँ यस्तो उस्तो यो अब तिमीहरूलाई कस्तो ऋतुलाई अनि शर्मिलालाई यिनीहरूले युज गरेर चाहिँ उनीहरू राम्रो चोखो हामी चाहिँ सत्य सावित्री भनेर उनीहरूले त्यो गर्नु खोज्छ। तर को सत्य को झुटो भन्ने त दुनियाँलाई थाहा छ, कसले के गरेको छ व्यवहार, फिटम्यानले के गरेको छ, त्यो नरेश जोगीले के गरेको छ भन्ने कुरा त सारा दुनियाँलाई थाहा छ नि होइन।
यस्तो चाहिँ आएर मेरो सुन्नु त फिटम्यान दाइको कुरा नगर्नु, नाम चाहिँ नलिनुहोस् बरु। अब तपाईँ चित्त नबुझेको कुरा नरेश हो नि त, बरु उसको नाम लिनुहोस्।
होइन त्यसले अब उनीहरूले एकतर्फी कुरा गर्छ, लाइक मसँग जोडेर कुरा गर्न सक्नु पर्यो नि त, हो कि होइन भन्ने कुरा। अब नेपाल जाँदा यस्तो उस्तो के के भन्थ्यो, नेपाल जाँदाखेरि केटी मिलाउने दलाली त्यही हो। मलाई दमकमा लगेर दमकमा यहाँ फलाना ठाउँमा केटी पाइन्छ भनेर बाइकमा लगेर चढाएर चाहिँ नि म त्यस्तो काम हुँदैन मेरोबाट। एउटा भेना जस्तो मान्छेले सारोलाई चाहिँ नि लगेर केटी मिलाउने, काठमाडौँमा लगेर केटी मिलाउने, पैसा दिनु, पैसा दलाली त्यो होइन। अनि अहिले आएर के भन्छ, यस्तो गर्यो उस्तो गर्यो यो त्यो भन्छ। अमेरिका ल्याए हाम्रै छोरी चेली बिहा गरेर आएको छ, अनि आएर ग्रिन कार्ड बोकेर गाडी भएभरको लटीपटी सम्पत्ति चोरेर भागेर हिँडेको मान्छे हो होइन। अब अहिले त ऊ साखिलो हुन राम्रो हुन अहिले उसलाई चाहिँ नि अब मुद्दा लागेको छ, अब अहिले उसलाई आइसले साह्रो पारिराखेको छ, अब त्यो भएर ऊ अहिले कामिराखेको छ। अनि त्यो भएर के भन्दैछ भने यिनीहरूले नेपालको नागरिकता बनाएको छ, यिनीहरूलाई मुद्दा हाल्छु, यिनीहरूलाई यो गर्छु त्यो गर्छु, यिनीहरूले नेपालको नागरिकता बनाउन पाउँछ भनेर के के भनिराखेको छ होइन। अब त्यो त जसको शक्ति उसको भक्ति लाइक जे होला होला देखा जाएगा। त्यो त जसले सक्यो। नेपालमा एकजना कसैको 5वटा नागरिकता छ, पाकिस्तानीले नागरिकता बनाएको छ, इन्डियनहरूले आएर नागरिकता बनाएको छ, चाइनिजले आएर नागरिकता बनाएको छ। अब कति त यहीँ अमेरिका पनि भुटनिस अब के भन्छ रिफ्युजी परिचय पत्र किनेर कति नेपालीहरू पनि अमेरिका छिरेको छन्। अब त्यो त समयले त ठाउँले गर्ने हो, तर आफू गल्ती गर्ने, आफू चाहिँ काम बिगार्ने अनि आफू सोझो हुनुको लागि अरूलाई चाहिँ यस्तो उस्तो भनेर त्यो दुनियाँ आक्षेप लगाएर चाहिँ मान्छे उचालेर अब के गर्छ भने मैले थाहा पाइसकेँ। अब यो फुटम्यान र गुरुले चाहिँ शर्मिलालाई उचाल्छ, अलिअलि गिफ्ट हान्छ, पैसा सैसा पठाउँछु भन्छ, अनि त्यो युट्युब सिट्युबमा आउनुको लागि अब उसको नाम लिन्छ भनेर चाहिँ ऊ चाहिँ फुटम्यान भनेको यहाँ सुन्नु कस्तो हो भने नेपालमा उसको छोरी छ, उसको म मेसेज त्यो छोरीले I mean उसको वाइफले गरेको मेसेजहरू पनि म यहाँ राखिदिन्छु। छोरी छ, छोरीको स्कुलको फी तिरेको छैन, डिभोर्स गरेको छैन, अमेरिकामा अर्काको बुढी दुईजना बच्चाको आमा लिएर पेपरको लागि उसले जुन घरमा बसेको त्यही घरको चाहिँ बुढी उठाएर हिँडेको मान्छे हो। यतिसम्मको हरामी हो यो होइन। अनि यसलाई ठोकिरहेको छु मैले, म भनेको सही सत्यमा म लड्ने मान्छे हो हुन्छ नि यो सामाजिक सञ्जालमा। त्यही भएर यसको चाहिँ अब केही अब उपाय नलागेर अनि को को भाइरल छ, को को चलेको छ त्यहाँ गएर गिफ्ट हान्ने, अनि उनीहरूसँग डुएट गर्ने, जोइन गर्ने, ए ओली भनेको नराम्रो मान्छे, ओली भनेको फटा हो, ओली भनेको यस्तो उस्तो, म चाहिँ राम्रो मान्छे हो, म चाहिँ एकदम सत्य सावित्री, म चाहिँ दुधले धोको भनेर भन्छ। तर यसका व्यवहार, यसका यसले गरेका गतिविधि, गाउँमा मितबाउको पैसा चोरेको, साथीको जुत्ता चोरेको, आफ्नै रुममा बसेको दुबईमा साथीको रातो कटु चोरेको, अब यसका सिक्री चोरेको, अब हेर्नु त्यो घरमा बसेकै घरको बुढी मात्रै होइन, त्यो उसले जुन घाँटीमा लगाएको सिक्री छ नि, सिक्री चोरेको छ, घडी चोरेको छ, भएभरको लटीपट्टि चोरेर भागेर हिँडेको मान्छे हो त्यो फुटम्यान भन्ने। अर्काको बुढी कागजको लागि पेपरको लागि बुढी नै उठाएको छ। अनि यस्ता भतुवालाई अनि ठोक्दाखेरि अब नाक मुख देखाइसक्नु हुन त यसको इज्जत के यसलाई मतलब छैन। अब को कोही बेला लाइभमा उसको आमालाई लिएर आउँछ, दिदीलाई लिएर आएर गाली गर्न लाउँछ मान्छेलाई। कस्तो मान्छेले चाहिँ आफ्नो बुढी आमा मर्न आँटेको आमालाई लाइभमा ल्याएर चाहिँ यिनीहरूलाई गाली गर, दिदीलाई ल्याएर गाली गर, फुपूलाई ल्याएर गाली गर भनेर कस्तो मान्छेले चाहिँ गर्छ काम त्यसले भन्नु त? त्यो नसकेर हो नि त, आफूले नसक्ने अनि दुनियाँलाई हायर गर्ने, दुनियाँ हार गुहार गर्ने, पैसा फ्याँक्ने, गिफ्ट फ्याँक्ने, घरि जिएमसीलाई पैसा फ्याँकेर गाली गर्न लगाएको छ, घरि त्यो डेभिडलाई पैसा फ्याँकेर गाली गर्न लगाएको छ, घरि खोइ म गर्दिनँ, म खर्च किन गर्छु, म त्यति मूर्ख छैन नि त, मैले खर्च किन गर्नु, किन पेल्नु, मैले गिफ्ट हानेर दुनियाँलाई पैसा सुपारी दिएर गाली गर्न किन नआउनु, म एक्लै काफी छु नि, म बोल्न सक्छु, म सही छु, म दिन्छु दनक होइन। अब ऊ गलत छ त्यो भएर दुनियाँ कता घरि अब होस् अब आज शर्मिलालाई जोइन गर्यो, अब के भन्यो त शर्मिलासँग जोइन गरेको, अनि के तिमीसँग अब जोइन भएको म आफै लो शर्मिला मलाई जोइन गर भनेर मैले भनेको त होइन, मैले भनेको हो र आफै जोइन भएको कनेक्ट ल साथीभाइ भयो, लाइक गफ गरियो, के गफै गर्न नपाउने, जोइनै गर्न नपाउने, के मजाकै हाँसी मजाकै गर्न नपाउने, के अब अहिले टिकटक लाइभमा दिने गर्लफ्रेन्ड बर्लफ्रेन्ड के बुढाबुढी भन्दैमा चाहिँ के बुढाबुढी नै हो नि त होइन नि त यार, त जस्ट एउटा कन्टेन्टको लागि लाइक रमाइलो गरियो, लाइक that's it. यसमा के छ? आफ्नो ठाउँमा छ, न ऊ कहाँ छ, म यहाँ कहाँ छु, न हाम्रो भेट भएको छ, न डेटिङ न भेटिङ न के न के छ। मैले कसैको बुढी उठाएको छैन त कि शर्मिलालाई मैले उठाएर भगाएर लिएर हिँडेको थिएँ भने ए यो पनि बुढी चोर हो भन्नु मिल्छ, हो कि होइन? अनि यिनीहरू काम बिगार्ने, गलत गर्ने यिनीहरू। अनि अहिले आएर म यस्तो त दले यो गुरु भनेको मलाई दमकमा केटी मिलाएर सालो केटो यो फलाना ठाउँमा दमक त क्याम्पस मोडको तलतिर एउटा होटल रहेछ, त्यहाँ चिनेको रहेछ, ऊ जाइरहँदो रहेछ त्यहाँ। मैले यसको दिमाग चोर्नुको लागि कतिको मान्छे कतिको यो चाहिँ कतिको सत्य रहेछ भन्ने कुरा मैले थाहा पाउनुको लागि दिमाग चोर्दा मलाई बाइकमा हालेर लगेर केटी मिलाउनु खोजेँ। मैले पछि अह म चाहिँ गर्दिनँ यस्तो काम, किनभने म आफ्नो छ होइन, भोलिको दिनमा म बाहिरबाट आएको, म यस्तो फन्दामा परेर पनि छैन भनेर मैले त्यहाँदेखि साइड लागेँ। काठमाडौँ आउँदा पनि केटी राति कल गरेर मिलाउने, बोलाउने, पैसा ल्याऊ सालो, यता जायो पैसा, उता एलओडी गयो पैसाले, उता सिक्किम गयो पैसा मैले पेलेको, दार्जिलिङ जाँदा पैसा पेल्ने म, सबैतिर जाँदा पैसा पेल्ने म, टिप्स दिने हरेक त्यो भन्दै थियो नि। अब यहाँ आउँदा पनि मेरै घरमा बसेर मेरै घरबाट भागेर हिँडेको मैले, लाइक अब जे भए पनि आफ्नो मान्छे हो, गरी खाऊ, एउटा बाटो देखाइदिनु पर्यो भनेर चाहिँ मैले त्यसलाई यहाँ ल्याएर चाहिँ,
आयो।
अनि यहाँ मैले ल्याएर चाहिँ जस्तो अब होइन गरी खाओस्, राम्रो होस्, जे भए पनि अब होइन, अब मेरै फुपू दिदी बिहा गरेको मान्छे हो भनेर मैले ल्याएर चाहिँ त्यसलाई राम्रो गरेको, तर राम्रो पचेन, किनभने यसको सोच यसको नियत अर्कै रहेछ नि त। यसले चाहिँ ग्रिन कार्ड बोकेर भागेर अब उसको होला के हो प्लान थाहा छैन मलाई, उसको अब फ्युचर
रामलाई सरलाई नमस्कार।
नमस्ते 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 क्विन। म त क्विन भन्छु ल।
के हो त्यो?
म यतापट्टि अब हाम्रो त किङ हुनुहुन्छ चाइनामा सी जिनपिङ, टिकटकमा one and only Oli king.
तपाईँले मलाई पहिला पहिला गाली गर्नुभएको थियो र जय दाईको नाम जोडेर।
के को गाली गर्नु ए कसले ए यहाँ सुन्नु,
मैले
ओली किङ
यहाँ सुन्नु, यहाँ सुन्नु, म के सुन्नु हिरो ब्रो, म के भन्छु भने अनि तपाईँहरू गफ गर्नु।
यहाँ सुन्नु।
अब अहिले जस्तो यो जोगीले ऋतुलाई एकदम युज गरेर यसले एउटा पपुलारिटीको लागि पैसाको लागि युज गरेर आइडी पनि सबै उसकै नाममा सबै कुरा सबै मागेको रहेछ होइन, पैसा उही निकाल्ने अनि $15 पठाउने। हेर्ने बर्थडेको दिन $15 नेपालको 2000। कुनै माया गर्ने मान्छेले कोही चाहिँ ल म कसैलाई माया गर्छु युएसमा बसेको मान्छेले $15 पठाउँछ? $15 भनेको त यार $15 पठाएको नेपालको 2000, बिचरा उसले 2 लाख पठायो भनेर भन्यो, ढाँटेको रहेछ। $15 पठाएको रहेछ बर्थडेको दिन। अनि त्यसले कसरी माया गर्छ, यसले भोलिको दिन बिहा गर्छ भनेर कसरी हामी पत्याउन सकिन्छ? फेरि उसकै पैसा, उसकै गोफन्डीमा उठाएको पैसा, उसकै त्यो भ्युजको पैसा, उसकै त्यो गिफ्टको पैसा विथड्र गरेर ऊ निकाल्ने होइन, उसको पैसा दिनमा 200-300 त आउँछ नि, $15 पठाएछ।
अनि अहिले अब जस्तो अब शर्मिलालाई पनि अब उसले के के भन्छ कुरा लाउँछ त्यो अब जोड्ने, युज गर्ने, अनि त्यहाँदेखि उचाल्ने, अनि यसरी मान्छेलाई नराम्रो बनाउने, अनि उसको चाहिँ त्यो पपुलारिटी गेन गर्ने, अनि भिडियो बनाउने। जस्तो उसले लड्ने भनेको त ठाउँमा हो नि त, मुद्दा लड्ने भनेको अदालतमा लड्ने हो, टिकटकमा लड्ने होइन क्या। त्यसको मुद्दा अदालतमा छ भने टिकटकमा आएर अदालतको पेपर बनाएर भिडियो बनाएर म सत्य छु सावित्री छु भनेर भन्ने होइन नि त। त्यसले जुन अहिले गरेको छ एउटा भिडियो बनाएर चाहिँ उसको कोर्टको मुद्दाको, नेपालको मुद्दाको, यहाँको मुद्दाको त्यो त ठाउँमा हुन्छ नि। टिकटकमा उसले चाहिँ कतैबाट नपाएर चाहिँ उसले कहीँबाट नसकेर कतैबाट उपाय नलागेर चाहिँ टिकटकमा आएर अलिअलि यसो अब भ्युस भेला गरेर अनि ऋतुलाई युज गर्यो, त्यस्तै पहिला बिउलाई युज गर्यो, श्रुतिलाई युज गर्यो, अनि विभिन्न केटीलाई युज गरेर अनि अहिले चाहिँ उसले चाहिँ मेरो यस्तो मुद्दा हो, मैले यति पैसा माग्दैछ, यो गरेछ। ए भाइ अदालतमा जान, ठाउँमा जान, यहाँ टिकटकमा होइन क्या। तेरो आन्तरिक कुराहरू मामला झमेला भनेको ठाउँमा मिलाउने हो क्या। टिकटकमा कोही हामी कोही वकिल न्यायाधीश कोही पनि होइन। तेरो न्याय त यदि त चाहिँ के भन्छ पीडित छस् भने त्यो त अदालतले त्यो ठाउँले पो न्याय दिने हो त। टिकटकमा आएर रबसी गरेर हुन्छ, दुनियाँलाई चाहिँ नि बकम फिसे कुरा गरेर मुर्गा बनाएर हुन्छ। त्यो त दुईतर्फी कुरा सुन्नु पर्यो नि, एकतर्फी मात्रै कुरा गरेर हुँदैन भाइ, ठाउँले गर्ने हो। अब अहिले उसको मुद्दा पर्यो, उसले अंशबन्ड दिनुपर्ने भयो, अब रबासी भयो। अब हेर त, अब हिजो एउटा भिडियो बनाएको छ ऋतुलाई चाहिँ 7,000 जम्मा अहिलेसम्म 7,000 नेपालको पैसा पठाएको रहेछ। मेरो पैसा फिर्ताले कोनी के न कोनी काहीँ नभएको कोनी एउटा गीत छ नि नेपाली गीत, त्यसमा चाहिँ मेरो पैसा फिर्ताले भनेर मागिरहेछ। अनि 7,000 पैसा पठाएको